भयो साथीहरू सबैको भयो।
सुरु गरौँ सर। आदरणीय पत्रकार मित्रहरू, कृष्णानन्द परमहंस स्वामी महाराजजीको उपस्थिति भएको छ र उहाँ आध्यात्म क्षेत्रमा, धार्मिक क्षेत्रमा जसरी एउटा अभियन्ताको रूपमा लाग्नु भएको छ र एउटा सिद्ध पुरुषको छवि उहाँको छ, उहाँका आशीर्वचनहरू सुन्नु हाम्रा लागि सौभाग्यको कुरा पनि हो। र उहाँ यसपटक नेपाल किन आउनुभयो, नेपालका राजनीतिक उथलपुथलहरूसँग पनि उहाँलाई किन जोडेर हेरिन्छ, विशेष गरी भारतको सन्देश उहाँले लिएर आउनुभयो भन्ने कोणबाट उहाँलाई विगतदेखि उहाँ यहाँ आउँदाखेरि त्यसरी चर्चा हुने गरेको पनि छ। यसको वास्तविकता के हो भन्ने कुरा पनि आम दर्शक श्रोताहरूलाई, नेपाली जनतालाई बाबाले प्रश्न पार्न खोज्नु भएको छ। र उहाँ आउँदा अनेकौं षड्यन्त्रहरू पनि सँगसँगै हुन्छन्, यहाँ नेपालमा धेरै खालका चलखेलहरू पनि हुन्छन्। उहाँका विरुद्धका चलखेलहरू पनि त्यति नै सल्बलाएको स्थितिमा उहाँले आफ्ना कुराहरू राख्नु अनिवार्य ठान्नु भएको छ। र यो आजको पत्रकार सम्मेलनमा बाबाजीले दिन खोज्नु भएको सन्देश, उहाँले दिन खोज्नु भएको आशीर्वचन के हो भन्ने कुरा बाबाजीकै मुखराबिन्दबाट हामी सुन्न चाहन्छौँ। बाबाजी, हार्दिक स्वागत गर्दछु।
पत्रकार सबैलाई मेरो पत्रकार मिडियालाई मेरो सबैलाई मेरो प्रणाम र दण्डवत गर्न चाहन्छु। यसपालि आएको मेरो यो नेपालको यात्रा अति पवित्र धार्मिक यात्रा हो। यो पवित्र धार्मिक यात्राको बिचमा म यहाँ आएँ। यहाँ आएर एक त मेरो पूर्वाञ्चल ओखलढुङ्गाको मेरो जन्म भएकोले गर्दा म ओखलढुङ्गा, जलजले मेरो जन्मस्थान साइटार, हलेसी महादेव र दिक्तेल कालिका माताको दर्शन यो यात्राको लागि आएको। त्यसै सिलसिलामा यहाँहरूलाई पनि दर्शन पाउँदा, भेट पाउँदा मलाई अति हर्ष र गौरव र गरिमा लागेको छ। विगत दिनदेखि नेपालमा हर तरहका सङ्कट आइराखेका छन्। नेपाल र नेपाली स्वाभिमानी नेपाली, गौरवशाली नेपाली, त्यागी नेपाली र हाम्रा थोरै पाएर खाएर सन्तुष्ट हुने यो हाम्रो नेपाली जाति हो। तर आज देशमा हर तरहका सङ्कटका घडी आइपरेका छन्। मुलुक रहने हो या मुलुक डुब्ने हो, त्यस्तो घडी पनि अहिले आइराखेको बेला छ। विगत दिनमा 25 गतेको दिन श्रीपाद महाराजराज ज्ञानी र वीरविक्रम शाहदेवको पोखरादेखि काठमाडौँ त्रिभुवन अन्तर्राष्ट्रिय एयरपोर्ट विमानस्थल आउँदा लाखौँको सङ्ख्यामा युवा और युवती 3-3.5 घन्टासम्म विमानस्थलदेखि निर्मल निवाससम्म पुग्दा यत्रो महान भिड, यत्रो यस्तो आएकोले गर्दा नेपालमा एक त धर्मनिरपेक्षता, दोस्रो हामीले 81% हिन्दू भएको राष्ट्र नेपाल, बौद्ध, किराँत, हिन्दू सनातन वैदिक धर्म, यसलाई हाम्रो धर्मलाई अपमान गर्दै कागजी कारबाहीले गर्दा सत्ता परिवर्तन भयो। त्यो सत्ता परिवर्तन पनि आज नेपाल र नेपाली जनताले देखिसक्नुभयो। विगत 19-20 वर्षमा के उन्नति भयो? युवा र युवती यहाँबाट खाडीका मुलुकमा गएर उहाँ गएर बेल्चा चलाउने, युरोपियन कन्ट्री जस्तै जर्मनी, अस्ट्रेलिया जस्तो जग्गामा गएर भाँडा धुने, यस्ता यस्ता काम गरेर पेटलाई गुजारा गर्नुपर्ने अवस्था भएको छ। पञ्चायत शासनमा, पञ्चायतकालमा जति उद्योग, वाणिज्य उद्योग धन्दाहरू थिए ती साह्रै उद्योग इन्डस्ट्रीहरू पनि बन्द भएको नेपालमा देख्न पाइएको छ। जता जाउँ क्राइसिस बहुत अन्याय भइराखेको छ। यसमा हाम्रा पूर्व नेताहरूले भन्नुभएको थियो, यो देशलाई स्विजरल्यान्ड बनाउँछौँ, रोटी, रोजगार, उद्योग वाणिज्य सम्पूर्ण हामीले यहाँ ल्याएर हामीले उद्योग दिन्छौँ, रोजगार दिन्छौँ भन्ने कुराले गर्दा जब उस समय आन्दोलन भयो, राजाले सेना, सशस्त्र जनपद पुलिस उहाँको हातमा हुँदा पनि आखिरी नेपाली जनतालाई, जनताको नासो, यदि देशले सुख पाउँछ, देशले शान्ति समृद्धि पाउँछ यदि भने म उहाँहरूको जनताको नासो जनतामै छोडेर जान्छु भन्ने कुराले गर्दा उहाँले छोडेर श्रीपेश तक आफ्नो हातले जनतामा समर्पित गर्दै नेपाल र नेपालीको सुख शान्ति समृद्धिको लागि आफूले गाडी हाँकेर नागार्जुनको जङ्गलतिर पस्नु भएको थियो।
तपाईँ भित्र आउनु न, प्रेस मिटमा तपाईँ भित्र आउनु, भित्र आउनु न, भित्र प्रेस मिटमा सोधिहाल्नु।
तर आज नेपालको परिस्थिति बहुत गम्भीर र जटिलजनक यहाँहरूको सामने परिराखेको छ। अरू यो बेला पहाडी क्षेत्रमा हेरौँ, कोही पनि त्यहाँ जवान युवा युवती देखिँदैन। अरू त्यहाँ आमा बाबु बिमारी भए या केही भएर मरिहाल्यो भने मलामीसम्म जाने मान्छे छैन। यस्तो खाली भएको अवस्था नेपालमा पर्न गएको छ। र यहाँहरूलाई करबद्ध बिन्ती मेरो अनुरोध छ पत्रकार मिडियालाई, देशमा शान्ति, समृद्धि, भाइचारा, एकता, अखण्डता रहोस्। नेपाल शान्तिपूर्वक एक फाँको सातु खाएर घुटुक्क पानी पिएर नेपाल र नेपाली जनता बाँच्न पाउन् र उद्योग वाणिज्य, कल कारखाना उन्नतिको पथमा नेपाल रहोस् भन्ने मैले नेताहरूलाई र नेपाल।